झापा निर्वाचन क्षेत्र नम्बर ५ मा नेपाली कम्युनिस्ट पार्टी नेकपाको ५५५ सदस्यीय मूल निर्वाचन परिचालन समिति गठन गरिएको छ। दमकमा शनिबार सम्पन्न निर्वाचन क्षेत्र स्तरीय भेलाबाट पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेतको संयोजकत्वमा समिति घोषणा गरिएको हो। यस क्षेत्रमा नेकपाका केन्द्रीय सदस्य तथा युवा नेता रञ्जित तामाङ उम्मेद्वार रहेका छन्। समितिमा राष्ट्रिय युवा परिषदका निवर्तमान कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेत सहित पार्टीका केन्द्रीय सदस्य दिपेन बालाराई, वीरेन्द्र बस्नेत, गगन पुरी लगायत सबै प्रदेश समिति सदस्य, जिल्ला समिति सदस्य, पालिका समिति तथा वाडा समिति पदाधिकारीहरू सहभागी छन्। केन्द्रीय सदस्य प्रवीण चामलिङले अनुगमन समिति प्रमुखको जिम्मेवारी सम्हालेका छन्। समितिको सदस्य सचिवमा साबिक माओवादी केन्द्रका क्षेत्रीय संयोजक सन्तोष गौतम रहेका छन्। चुनावी अभियानलाई थप प्रभावकारी बनाउन केन्द्रीय सदस्यहरू सम्मिलित हाई कमान्ड र केन्द्रीय सदस्य, प्रदेश सदस्य तथा पालिका अध्यक्षहरू रहेको ४९ सदस्यीय सचिवालय पनि गठन गरिएको संयोजक बस्नेतले जानकारी दिए। नवगठित निर्वाचन परिचालन समिति अन्तर्गत प्रचार प्रसार विभाग प्रमुखमा दिपेन बालाराई, आर्थिक विभाग प्रमुखमा वीरेन्द्र बस्नेत, वार्ता तथा अन्तरपार्टी समन्वय प्रमुखमा गगन पुरी र स्वयंसेवक विभाग प्रमुखमा डम्बर पुलामी तोकिएका छन्। यस्तै शिक्षक बुद्धिजीवी समन्वयमा रमेश गुरागाई, महिला विभाग प्रमुखमा अनिसा झागर, क्षेत्र बाहिरका मतदाता समन्वयमा ओम बस्नेत, कार्यालय व्यवस्थापनमा दुर्गा चौलागाई, सुकुम्बासी समन्वय विभागमा बेदु गौतम र मजदुर समन्वय विभागमा प्रशान्त भण्डारीलाई जिम्मेवारी दिएको छ। त्यसैगरी उम्मेद्वार प्रतिनिधिमा शङ्कर बस्नेत, जवस मोर्चा समन्वयमा हुकुम सिंह तथा ज्येष्ठ नागरिक समन्वयमा नगेन्द्र सावाले भूमिका निर्वाह गर्नेछन्। नेकपाले सुदृढ संगठन र व्यापक परिचालन मार्फत झापा ५ मा चुनावी अभियानलाई तीव्र बनाउने जनाएको छ।